नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि फेरि सन्तास। देशभर आज 464 जनामा संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। समुदाय स्तरमा नै कोरोना फैलिन लागेको भन्दै विभिन्न जिल्ला सिल। बाँकेको निषेधाज्ञा 3 दिन थप, कपिलवस्तु सिल, जिल्ला पनि सिल। बैतडीमा पहिरोमा पुरेर आमा छोराको मृत्यु, गुल्मीमा पहिरोमा परेर एकजनाको ज्यान गयो। कोहलपुरमा अनियमित विद्युत आपूर्तिले उपभोक्ता हैरान, रुकुम पश्चिमको सदरमुकाममा पनि हालत उस्तै। सुनको मूल्यले आफ्नै रेकर्ड तोड्यो, आज 1000 रुपियाँले बढेर प्रति तोला 1,03,500 रुपियाँमा कारोबार। र राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण अनिश्चित समयलाई स्थगित। कोभिड-19 को संक्रमणको जोखिम फेरि बढ्न थालेकोले प्रशिक्षण रोकिएको क्यानको भनाई। समाचार अब विस्तारमा। पछिल्लो समय देशभर कोरोना संक्रमण बढ्दै गएपछि बढी प्रभावित क्षेत्रमा निषेधाज्ञा जारी हुँदै गएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 464 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। त्यस्तै 24 घण्टामा 425 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। मन्त्रालयको आजको तथ्याङ्कसम्म मृत्यु हुनेको संख्या 70 पुगेको छ।
प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट हालसम्म संक्रमित हुनेको संख्या कुल 22,214 जना पुगेको छ। आज बितेको 24 घण्टामा 7,926 जनाको PCR परीक्षण गर्दा 464 जना कोरोना संक्रमितका नयाँ बिरामी थप भएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हाल नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 6,330 रहेको छ। नेपालमा हालसम्म 22,214 जना संक्रमित भएको र 15,814 जना निको भएर घर फर्किएको समेत प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। काठमाडौँमा मात्रै आज 106 जना कोभिड-19 का नयाँ संक्रमित थपिएका छन्। प्रदेश 5 मा आज 45 जना नयाँ संक्रमित थपिएका छन् भने कर्णाली प्रदेशमा 5 र सुदूरपश्चिम प्रदेशमा 19 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ। अहिलेसम्म कर्णाली प्रदेशमा कोरोनालाई जितेर घर फर्किनेको संख्या 1863 रहेको छ भने सुदूरपश्चिम प्रदेशमा 3884 रहेको छ। नेपालमा 70 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। पछिल्लो पटक संक्रमित बढ्दै गएपछि सरकारले 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा जोरबिजोर प्रणाली लागू गरेको छ। दुर्गा भट्ट, एनटिभी, कोहलपुर।
बाँकेमा भोलि रातिसम्म जारी गरेको निषेधाज्ञा 3 दिन थप भएको छ। आज थप 49 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले आगामी मंगलबारसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी तथा समितिका संयोजक रामबहादुर कुरुम्बाङले जानकारी दिनुभयो। भेरी अस्पताल नेपालगञ्जको कोरोना प्रयोगशालामा गरिएको परीक्षणका क्रममा नयाँ संक्रमण पुष्टि भएको हो। आज पुष्टि भएका सबै 49 जना यसअघि संक्रमित भएकाहरूसँग सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङबाट पत्ता लागेको जिल्ला कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। कोरोना भाइरस कोभिड-19 का संक्रमित बिरामी समुदाय स्तरमै देखिन थालेपछि कपिलवस्तु जिल्ला प्रशासनले शुक्रबारदेखि श्रावण 32 गतेसम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको छ। प्रशासन कार्यालयले एक सूचना जारी गर्दै श्रावण 23 गते बिहानबाट लागू हुने गरी 10 दिनका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो। यस अवधिमा अत्यावश्यक सेवा बाहेकका सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाबाट प्रदान गरिने सेवाहरू पूर्ण रूपमा बन्द गरिने भएको छ। कपिलवस्तुमा हालसम्म कोरोना संक्रमितको संख्या 840 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। पश्चिम नवलपरासीको परासी स्थित रामग्राम नगरपालिकाका एक कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिकाका कार्यालय र 6 नम्बर वडा कार्यालय सिल गरिएको छ। शुक्रबारदेखि 10 दिनका लागि नगरपालिकाको कार्यालय र 6 वडा कार्यालय दुवै सिल गरिएको रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभयो।
शुक्रबार जिल्ला स्थित कोरोना विपद व्यवस्थापन समितिको बैठकले दुवै कार्यालय यो महिनाको अन्त्यसम्म सिल गर्ने निर्णय गरेको थियो। कार्यालय सिल भएपछि नगरपालिकाबाट प्रवाह हुने सेवा मध्ये सरसफाई र दमकल बाहेक सबै सेवा बन्द गरिएको छ भने संक्रमितको जानकारीका आधारमा कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिनेछ। स्वास्थ्य कार्यालयका प्रमुख ढकालका अनुसार संक्रमित कर्मचारी धेरैको सम्पर्कमा आएको हुन सक्ने भएकाले सबैको खोजी गर्न थप चुनौती देखिएको छ। नगरपालिकाका सबैको स्वाब परीक्षण हुनेछ भने अन्य सम्पर्कमा आएका व्यक्तिहरूको पनि खोजी गरी कोरोना परीक्षण गरिनेछ। रामग्रामबाट समुदाय स्तरमा कोरोना परीक्षणका लागि स्वाब पठाइएका मध्ये 2 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित दुवैजनालाई पाल्ही क्याम्पसमा तयार पारेको आइसोलेसन सेन्टरमा राखिने भएको छ। कोरोनाका संक्रमित भेटिने क्रम बढेपछि कैलालीको कैलाली गाउँपालिकामा लकडाउन गरिएको छ। गत मंगलबार गाउँपालिका स्थित क्वारेन्टाइनमा कार्यरत एकजना स्वास्थ्यकर्मी सहित 7 जना व्यक्तिहरूमा कोरोना भाइरस संक्रमण देखिएपछि गाउँपालिकाबाट अर्को सूचना जारी नभएसम्म अनिश्चितकालका लागि लकडाउन गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो। यी स्थानीय तहका नागरिकले नागरिकता प्रमाणपत्र, नागरिकता प्रतिलिपि, नाबालक परिचय पत्र, राहदानी, हात हतियार दर्ता नवीकरण, पत्र पत्रिका, सङ्घ संस्था सम्बन्धी कार्य र प्रमाणित तथा सिफारिस जस्ता सेवाहरू प्रशासनले तोकेको बारमा मात्र पाउनेछन्। तर शान्ति सुरक्षा निवेदन तथा कानुन सम्बन्धी सेवाहरू भने सबै कार्यालय दिनमा उपलब्ध हुने प्रशासन कार्यालयले जनाएको छ।
चाहिँ चुरे गरी अन्य पालिकाहरूको पनि त्यसरी नै हामीले चाहिँ नि अब हाम्रोमा नागरिकताहरू पालिकाबाट आउँदैन, तैपनि उहाँहरूका पनि केही छुटपिट कामहरू छन् भने त्यो किसिमले लग्ने भनेर हामीले सूचना प्रकाशित गरिसकेका अवस्था छ। हामी त्यही अनुसार चाहिँ नि अहिले काम गरिराखेका छौँ।
भारतसँग सीमा जोडिएका क्षेत्रबाट अवैध रूपमा कामदार र व्यापारी आउने क्रम नरोकिएपछि रूपन्देहीका स्थानीय तहले आवत जावत र बजार सञ्चालनमा कडाई गरेका छन्। भारतीय व्यक्तिहरू बिना परीक्षण नेपाल भित्रदा कोरोना संक्रमणको जोखिम बढेको निष्कर्षसहित सामान्य बन्दै गएको बजार क्षेत्र सञ्चालनमा कडाई गर्ने निर्णय गरेको हो।
रूपन्देहीका बुटोल उपमहानगरपालिका, तिलोत्तमा र सैनामैना नगरपालिकाले भारतीयहरू जथाभावी भित्रिएपछि बजार क्षेत्रमा कडाई गर्ने निर्णय गरेका छन्। बुटवलमा सोमबारदेखि लागू हुने गरी हाट बजार, सैलुन, ब्युटी पार्लर तथा फुटपाथ बेच्न र व्यवसाय सञ्चालनमा रोक लगाएको छ।
विषय विज्ञहरूको भनाइअनुसार पनि कोभिड-19 अब समुदायमा सङ्क्रमण हुने बढी सम्भावना देखिएको कारणले र बुटोलका केही आसपासहरूमा पनि त्यो सङ्क्रमण फाटेफुट्टे देखिन थालेको भएको कारणले अब यो समुदायलाई कसरी जोगाउन सकिन्छ भन्ने मान्यतामा रहेर बुटोल उपमहानगरपालिकाका सम्पूर्ण हाट बजारहरूलाई हामी पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिसकेका छौँ। ठेलाहरूमा जुन खुल्ला रूपमा बेचिएका मोमो, चाउमिन लगायतका खाद्य वस्तुहरू छन् त्यसलाई पूर्ण रूपमा निषेध गर्ने हिसाबले हामी व्यवस्थापन गरेका छौँ। कुनै पनि मुलुकबाट अवैधानिक ढङ्गबाट कोही कसैले व्यक्ति वा संस्थाले कसैले अवैध ढङ्गबाट त्यस्ता किसिमका व्यक्ति आएका छन्, ल्याइएको छ भने ल्याउने अनि राख्ने घरधनी सङ्घ संस्था सबैलाई कारवाही गर्ने हिसाबले पनि हामी निर्णय गरेका छौँ।
कोरोना संक्रमितको संख्या बढ्न सक्ने भन्दै उपमहानगरपालिकाले साँझ 7 बजेपछि होटल तथा रेस्टुरेन्ट सञ्चालनमा पनि रोक लगाएको छ। बुटवलमा शनिबार कोरोना भाइरसको संक्रमण पुष्टि भएका 2 जना सम्पर्कविहीन भएपछि उनीहरूको पनि खोजी भइरहेको छ। दैनिक जसो संक्रमित देखिन थालेपछि रूपन्देहीका अरू स्थानीय तहले पनि व्यावसायिक प्रतिष्ठानमा कामदार र कालीगढका रूपमा आउने व्यक्तिहरूको PCR परीक्षणलाई अनिवार्य गरेका छन्। सैनामैना नगरपालिकाले राति 8 बजेदेखि बिहान 5 बजेसम्म घर बाहिर निस्कन रोक लगाएको छ। नगर क्षेत्रभित्र भेला, सभा सम्मेलन तथा हाट बजार र जमघट निषेध गरेको छ। तिलोत्तमा नगरपालिकाले पनि विदेशबाट आउनेहरूलाई अनिवार्य रूपमा नगरपालिकामा सम्पर्क गर्न भनेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल, रूपन्देही।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
Saturday
after 5 p.m. news only on NTV Kohalpur.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बैतडीमा पहिरोमा पुरिएर दुईजनाको मृत्यु भएको छ। जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 4 बलालीमा घरमाथिबाट पहिरो खस्दा 40 वर्षीय पशुपति बोहरा र उहाँका 12 वर्षीय छोरा रिकेश बोहराको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक किशन चन्दका अनुसार बिहिबार राति 12 बजेतिर पहिरो खस्दा घरभित्रै सुतिरहेका आमा छोराको मृत्यु भएको हो। 16 वर्षीय सुजिता बोहरा र 12 वर्षीय सुनिता बोहराले भने भागेर ज्यान जोगाएका छन्। घरमाथिबाट खसेको पहिरोले घर पूर्ण रूपमा पुरेको स्थानीय महेश पन्तले जानकारी दिनुभयो। मृतक पशुपतिका श्रीमान रोजगारीका लागि भारतको पिथौरगढमा रहेका र लकडाउनका कारण घर आउन पाएका छैनन्। लगातार वर्षा भइरहेकाले सो ठाउँका अन्य घर पनि पहिरोको जोखिममा रहेका छन्। गुल्मीमा पहिरोमा परेर एकजनाको मृत्यु भएको छ। जिल्लाको कालीगण्डी गाउँपालिका वडा नम्बर 4 निवासी 56 वर्षीय बेगबहादुर छेत्रीको मृत्यु भएको पूर्तिघाट प्रहरी चौकीले जनाएको छ। पूर्तिघाटबाट सामान लिएर घर फर्किने क्रममा झिसिङ खोलामा पहिरोमा परेर बेपत्ता भएका थिए। स्थानीयले खोज्ने क्रममा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मृतकको शवलाई पोस्टमार्टमको लागि इलाका प्रहरी कार्यालय रिडीमा ल्याइएको प्रहरीले जनाएको छ। बाँकेमा गत वर्षको श्रावणदेखि यो असार मसान्तसम्ममा भएका 191वटा साना ठूला सवारी दुर्घटनामा परी 73 जनाले ज्यान गुमाएका छन्। ट्राफिक नियम उल्लङ्घनका कारण अधिकांश दुर्घटना सबैभन्दा बढी दुर्घटना पर्नेमा मोटरसाइकल अगाडि रहेको छ।
बाँकेमा एक वर्षको अवधिमा सवारी दुर्घटनामा परेर मात्रै 73 जनाले ज्यान गुमाएका छन्। जिल्ला ट्राफिक कार्यालय बाँकेका अनुसार गत वर्षको साउनदेखि यो असार मसान्तसम्ममा साना ठूला गरी 191वटा सवारी दुर्घटना भएका छन्। जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख ट्राफिक प्रहरी निरीक्षक पविन्द्र बमले बाँकेमा गत वर्ष भएका सडक दुर्घटनामा परेर 280 जना घाइते भएको र तीमध्ये 158 जना भने गम्भीर घाइते भएको बताउनुभयो।
अहिले त हाम्रो पछिल्लो समय लकडाउनको कारणले गर्दा सवारी साधनहरू केही सङ्ख्यामा चाहिँ मात्रै चल्ने भएको कारणले सवारी दुर्घटनाहरू त अलि न्यून भएको छ। तर त्यसलाई मात्रै नहेरिकन हामीले भविष्यमा हुन सक्ने जोखिमहरूलाई चाहिँ मध्यनजर गर्दै विभिन्न जनचेतनामूलक कार्यक्रमहरू लकडाउन सकिए पश्चातको समयमा चाहिँ गर्ने तयारी गरेका छौँ, जसमा चाहिँ लेन अनुशासन र विशेष गरी पैदल यात्री र सवारी चालकहरूलाई चाहिँ प्रशिक्षण प्रदान गर्ने योजना रहेको छ। सवारी दुर्घटनाको हिसाबले हेर्दा पहिलाको वर्षहरू जत्तिकै रह्यो, त्यो सवारी दुर्घटनाको घटनाको सङ्ख्याहरू त्यो बढेको पनि पाइएन र घटेको पनि देखिएन। लगभग योभन्दा पछिल्ला 2 वर्षको चाहिँ डाटा हेर्ने हो भने एक समान रहेको देखियो। सडक सुरक्षाको लागि विशेष गरी हामीले प्रविधि मैत्री ट्राफिक चेकिङलाई चाहिँ जोड दिने कोसिस गर्नेछौँ, जसमा अब आपसी चेकिङलाई पनि अब प्रविधिसँग जोड्ने, त्यसै गरी हाम्रा विभिन्न स्थानमा विद्यालय क्षेत्रहरूमा चाहिँ रोड फर्निचरहरू राखेर चाहिँ सवारी साधनको गति नियन्त्रण गर्ने र त्यसै गरी अन्य अब गति नियन्त्रण गरेर कारवाही गर्न चाहिँ आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन गरेर चाहिँ राडार गनहरू जस्ता इक्विपमेन्टहरू चाहिँ प्रयोग गरेर चाहिँ आवश्यक कारवाही गर्ने र सँगसँगै जनचेतनाका कार्यक्रमहरूलाई पनि अगाडि लिने तयारी।
बाँकेमा सवारी दुर्घटनामा पर्नेमा सवारीको साधनका प्रकारमा भने मोटरसाइकल सबैभन्दा अगाडि छ। एक वर्षको अवधिमा 130वटा मोटरसाइकल दुर्घटना भएका छन्। त्यसैगरी ट्रक ट्याङ्कर सम्बन्धी 33वटा, टिप्पर 4वटा, जीप कार बस, माइक्रोबस लगायत सम्बन्धित 24वटा सडक दुर्घटना भएका छन्। ट्राफिक प्रहरीको तथ्याङ्कमा जिल्लामा भएका सवारी दुर्घटनामध्ये सबैभन्दा बढी पूर्व पश्चिम राजमार्ग र नेपालगञ्ज सुर्खेत सडक खण्डमा भएका छन्। यी सडक खण्डमा कुल 122वटा दुर्घटना भएको तथ्याङ्क रहेको निरीक्षक बमले बताउनुभयो। दुर्घटनाको दर बढेपछि ट्राफिक प्रहरीले सडक सुरक्षालाई ध्यानमा राखेर जिल्लाका विभिन्न 83 स्थानमा सडक चेतना बोर्ड राखेको छ। यसबीचमा 257 जना सवारी चालकको राजमार्गमै शिविर राखेर स्वास्थ्य परीक्षण गरिएको छ। 23,283 जना विद्यार्थी सर्वसाधारणलाई ट्राफिक चेतना सम्बन्धी कक्षा सञ्चालन गरिएको छ।
सडक दुर्घटनाका लागि लेन अनुशासन, मापसे जाँच, जथाभावी पार्किङ गरिएका सवारी साधनमा व्हील लक गर्ने लगायतको काम पनि सुरु गरिएको निरीक्षक बमले बताउनुभयो। सुरक्षाका लागि गरिएका कारबाहीबाट राजस्व समेत जम्मा भएको छ। एक वर्षको अवधिमा कुल 23,663 वटा सवारी साधनलाई कारबाही गरिएको र त्यसबाट 1,29,69,000 रुपैयाँ राजस्व पनि सङ्कलन भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, प्रदेश नम्बर 5, नेपालगञ्ज, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको कोहलपुर क्षेत्रमा अघोषित लोडसेडिङले उपभोक्तालाई हैरान बनाएको छ। कोहलपुर क्षेत्रमा सञ्चालित उद्योग धन्दा लगायत साना व्यवसायीहरू समेत अनियमित विद्युत आपूर्तिले शास्ति भोग्न बाध्य भएका छन्।
विद्युत आपूर्ति अनियमित हुने समस्या विगतदेखिकै भए पनि समाधानका लागि प्रयास भएको छैन। पटक पटक तर लगातार जस्तै आउन र जाने गरेको बत्तीले घरदेखि उद्योगहरूसम्ममा प्रयोग भइरहेका विद्युतीय सामग्रीहरू बिग्रिन थालेको आम गुनासो छ। छिनछिनमै आउने जाने विद्युतले आम नागरिक त हैरान भएकै छन्। यसले गर्दा सरकारी कार्यालय, उद्योग, कल कारखाना समेत प्रत्यक्ष मारमा परेका छन्।
यो अघोषित रूपमा जुन खालको एउटा विद्युत आपूर्ति भएको छ, वितरण गरेको छ, त्यसले गर्दा साना तथा ठुला उद्योगहरूलाई निकै ठुलो समस्या भएको छ र कोहलपुर क्षेत्रमा र कोहलपुर नगरपालिका क्षेत्रमा ठुला उद्योगहरू पनि स्थापित भएको अवस्थामा यसको ठुलो समस्या चाहिँ अहिले विद्युत प्राधिकरणबाट देखिएको अवस्था छ र साना उद्योगहरू पनि यसबाट निकै प्रभावित भएको अवस्था छ। झ्याप्प जाने र आउने यो प्रक्रिया चाहिँ विद्युत प्राधिकरणले विद्युत आपूर्ति व्यवस्थामा एकदम ठुलो समस्या भएको छ।
विद्युतमा अनियमित वितरणको समस्याको समाधानका लागि कोहलपुर क्षेत्रका लागि छुट्टै लाइन आवश्यक रहेको व्यवसायीहरू बताउँछन्। तर विद्युत वितरण केन्द्र कोहलपुरका निमित्त प्रमुख सन्दीप रायले विद्युतमा देखिएको समस्या समाधान कोहलपुर स्थित केन्द्रबाट सम्भव नभएको बताउनुहुन्छ।
अब ट्रिप हुने भनेको अब त्यसको अहिलेको कन्डिसनमा अब त्यो ग्रिडले भनेअनुसार त्यो लाइन जुन छ नि हाम्रो, कहिलेकाहीँ नेपालको लाइन अब इन्डियाको लाइन चेन्ज गर्दा हुन्छ।
भारतबाट आएको प्रसारण लाइन र नेपालको प्रसारण लाइन परिवर्तन गरी सञ्चालन गर्दाका समयमा बत्ती जाने गरेको कोहलपुर सब स्टेसनको भनाइ छ। सब स्टेसनसँग पनि यो समस्याको समाधान छैन।
तपाईँ यहाँ कस्तो छ भन्नुहुन्छ भने सिस्टम अपरेसनको क्रममा आउने केही च्यालेन्जिङले गर्दाखेरि चाहिँ हाम्रो यो सेक्टरको चाहिँ अलिकति लाइनमा डिस्टर्बेन्स, यहाँ नेपालगञ्ज यो सेक्टरमा अलिकति डिस्टर्बेन्स छ। यो तपाईँको यहाँबाट गर्न सकिने न्यूनीकरण चाहिँ एकदम कमै कम, अलिअलि त होला केही गर्न सकिएला, तर एकदम लगभग लगभग कमै छ यहाँबाट चाहिँ। यो तपाईँको सिस्टम अपरेसन गर्ने चाहिँ हाम्रो एलडिसीले गर्छ काठमाडौँबाट। त्यो उहाँहरूको निर्देशनअनुसार हाम्रो यहाँ के गर्न सकिन्छ त्यो अनुसार हामीले गर्ने गर्छ।
एक कार्यालयले अर्को कार्यालयलाई समस्या समाधानको निकाय हो भन्दै पन्छिने प्रवृत्तिले नागरिकलाई शास्ति भइरहेको छ। 2075 साल वैशाख 31 गते नेपाललाई लोडसेडिङ मुक्त घोषणा गरियो। त्यो निर्णयले लोडसेडिङको मार खेपेका नागरिक खुसी पनि भए, तर पछिल्लो समय फेरि अघोषित लोडसेडिङको समस्या बेहोर्न परेपछि नागरिकलाई हैरानी भएको छ। क्यामेरामा रूपेश बुढाथोकीका साथ पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर।
रुकुम पश्चिमको सदरमुकाम मुसिकोट बजार लगायत आसपासका गाउँमा विद्युतीय सेवा अनियमित हुने गरेको छ। विद्युत सेवा विस्तार गरेको 4 वर्षसम्म पनि जिल्लामा विद्युतको सब स्टेसन नहुँदा लामो समयदेखि विद्युत आपूर्ति अनियमित हुने गरेको हो।
जिल्ला सदरमुकाम मुसिकोट बजार र आसपासका गाउँमा केन्द्रीय प्रसारणको विद्युत सेवा अनियमित बन्दा सेवाग्राही मारमा परेका छन्। सल्यानको श्रीनगरमा रहेको सब स्टेसनमा विद्युत खपत नहुँदा सदरमुकाम मुसिकोट लगायत गाउँका उपभोक्ता मारमा परेका हुन्। जिल्लामा प्राय विद्युत आपूर्ति नियमित नहुँदा यहाँका सरकारी कार्यालय, उद्योग, कल कारखाना तथा सञ्चार गृहमा प्रत्यक्ष प्रभाव परेको छ। त्यस्तै केन्द्रीय प्रसारणको पहुँचमा रहेका 10,000 बढी सेवाग्राहीले समेत नियमित रूपमा बत्ती बाल्न नपाएको गुनासो गर्दै आएका छन्।
जाने जाने आउने जाने आउने गर्ने कारणले गर्दा हामी अत्याधिक रूपमा चाहिँ को छौँ, रोस्ट छौँ। त्यो कारणले गर्दाखेरि यो बत्तीको लागि के भइरहेको छ, कहाँ के हो, कसको कमजोरी हो, यो बुझ्न जरुरी छ।
र अब हामीलाई चाहिँ अब यो बत्तीले चाहिँ साह्रै कमजोरी गर्यो।
रुकुम पश्चिममा 2073 कार्तिक 22मा केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार गरिएको हो। तर उक्त विद्युत सेवा सुरुवाती समयदेखि नै अनियमित भइराख्ने समस्याका कारण हाल जिल्लाका सबै सेवाग्राहीले विद्युत नियमित हुनुपर्ने माग गर्दै आएका छन्। तर नेपाल विद्युत प्राधिकरण रुकुम पश्चिम वितरण केन्द्रले भने जिल्लाको धैरेनी चौरमा 3 एमभीएको विद्युत सब स्टेसनको काम भइरहेको बताएको छ। वितरण केन्द्रका निमित्त प्रमुख होमबहादुर नेपालीका अनुसार सब स्टेसनको काम 77% पूरा भएको र हाल श्रीनगरदेखि रुकुमसम्मको दूरी लामो भएकाले विद्युत अनियमित हुने गरेको छ।
मेन कुरा यो दूरी लामो भएकै कारण हो। मेन कुरा चाहिँ अब त्यसमाथि पनि बाटो सिधै बाटोमा नभएर जङ्गलको बाटो भएर आउने भएको र बर्खायामको मौसमको कारणले गर्दा रुखहरू लाग्ने, सँगै पहिरो जाने अनि पोल ढल्ने समस्याको कारणले गर्दा अनियमितता कति कहिले कसो लाइन गएको भन्ने महसुस भएको।
4 वर्ष पहिले सदरमुकाम मुसिकोटमा मात्रै विस्तार गरिएको केन्द्रीय प्रसारणको विद्युत सेवा मुसिकोट हुँदै हाल रुकुम पूर्वको रुकुमकोटसम्म विस्तार गरिएको छ, जसका कारण 11 केभीएको क्षमता भएको सब स्टेसनले अत्यधिक भार धान्न नसक्दा रुकुम पश्चिमको विद्युत सेवा अनियमित हुने गरेको वितरण केन्द्रको भनाइ छ। अमर राज पुन, नेपाल टेलिभिजन, रुकुम।
रोल्पाको माडीचौरमा निर्माण गरेको पर्यटन सूचना केन्द्र अलपत्र बनेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 7 वर्ष अघि करिब 80 लाख लगानीमा निर्माण गरेको पर्यटन सूचना केन्द्र सञ्चालनमा स्थानीय सरकारले कुनै चासो नदेखाउँदा अलपत्र बनेको हो। सूचना केन्द्रको भवन निर्माण गर्दा मन्त्रालयले जिल्लाका सरोकारवाला निकायलाई कुनै जानकारी नगराइदिएको भन्दै तत्कालीन जीविस रोल्पाले जिम्मा नलिएपछि सूचना केन्द्रको भवन हालसम्म अलपत्र अवस्थामा छ। जिल्लाको पर्यटकीय स्थलको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको सूचना केन्द्र सञ्चालनका लागि गत वर्ष जिल्ला समन्वय समिति रोल्पाले चासो देखाएपछि प्रदेश 5 का सांसद दिपेन्द्र कुमार पुनले सूचना केन्द्रलाई आवश्यक जग्गा दान गर्नुभएको थियो। तर पछि आवश्यक बजेट अभाव भएको भन्दै जिल्ला समन्वय समिति रोल्पाले पनि सञ्चालनमा ल्याउन नसकेको हो। अब आर्थिक समाचार। नेपालमा सुनको मूल्यले नयाँ उचाइ कायम गर्ने सिलसिला रोकिएको छैन। कोभिड-19 को महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुनचाँदीको मूल्य नेपालको बजारमा पनि अप्रत्याशित रूपमा वृद्धि हुँदै गएको छ। नेपालमा लकडाउन सुरु हुनु अघि अघिल्लो दिन गत चैत्र 10 गते प्रति तोला 77,000मा कारोबार भएको छापावाल सुनको मूल्य आज 1,03,500 रुपैयाँ कायम भएको छ।
आशामा सुन छ कानमै र बुझ्छै। नेपाली जनजिब्रोमा रहेको यो उखानले सुनको महत्व र त्यो आफूसँग नहुँदाको भावलाई व्याख्या गर्ने गरेको छ। कुनै समय चीनको लासाबाट आउने सुन सजिलै प्राप्त गर्न नसकिने उखानको भाव जस्तै अहिले फेरि सुन त्यत्तिकै महँगो र विशेष भएको छ। कोभिड-19 को महामारीबाट बच्न सरकारले गत चैत्र 11 गतेदेखि गरेको लकडाउनको अघिल्लो दिन प्रति तोला 77,000 रुपियाँमा कारोबार भएको सुनको मूल्यले तोलाकै 1 लाख रुपियाँ पार गरेपछि केही दिन यता सुन नियमित समाचारको हेडलाइन बनिरहेको छ। सरकारले करिब 4 महिनापछि लकडाउन खोलेको पहिलो दिन साउन 1 गतेसम्म सुनको मूल्यले नयाँ उचाइ कायम गर्दै प्रति तोला 92,700 रुपियाँ भएको थियो। गत बुधबार पहिलो पटक लाख रुपियाँ नाघेर सुनको मूल्य एक तोलाकै 1,01,400 रुपियाँ भयो। यो साताको अन्तिम दिन शुक्रबारसम्म आइपुग्दा सुनको मूल्यले 1,03,500 रुपियाँको नयाँ कीर्तिमान बनाएको छ। 4 वर्ष अघि साउन 23 गतेकै दिन सुनको मूल्य प्रति तोला 54,000 रुपियाँ थियो। एक महिना अघि भने त्यो मूल्य 90,900 रुपियाँ थियो। सुन मात्रै होइन, कोभिड महामारीको असर चाँदीको बजारमा पनि परेको छ। बिहिबार प्रति तोला 1,354 रुपियाँ कायम भएको चाँदी साताको अन्तिम दिन शुक्रबार 60 रुपियाँले बढेर 1,405 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुन चाँदीको मूल्यले नेपालको बजारमा कायम गरेको अप्रत्याशित उचाइबाट तल झर्ने संकेत लिएको छैन। तर मूल्य वृद्धि भएपछि कारोबार भने सुस्ताएको व्यवसायीहरू बताउँछन्। सुनको कारोबार प्राय ठप्प देखिन्छ। कोरोना महामारीका कारण व्यवसायमा आएको मन्दी र उच्च मूल्यले गर्दा ग्राहकहरू सुन किन्न भन्दा बेच्न बढी इच्छुक देखिएको सुन व्यवसायीहरूको भनाइ छ। नवीन नेपाली, एनटिभी, कोहलपुर।
अब खेलकुद समाचार।
नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण अनिश्चित समयका लागि स्थगित गरेको छ। कोभिड-19 को संक्रमणको जोखिम फेरि बढ्न थालेको निष्कर्षसहित क्यानले यही भदौ 1 गतेबाट सुरु गर्ने भनेको प्रशिक्षण तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको हो। तत्काल कुनै महत्त्वपूर्ण प्रतियोगिता नभएको अवस्था र कोरोनाको संक्रमण बढेपछि प्रशिक्षण तत्कालका लागि स्थगित हुने क्यानले जनाएको छ। क्यानले राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण सुरु गर्ने तयारी सहित त्रिवी मैदान किर्तिपुरमा क्वारेन्टाइन बनाउनेदेखि खेलाडीको PCR जाँचसम्मको तयारी अघि बढाएको थियो। तर कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि प्रशिक्षण तत्काल नगर्ने निर्णयमा क्यान पुगेको हो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा हल्का वर्षा भयो। आज राति प्रदेश 5, सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशमा भारी वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भोलि दिउँसो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको अनुमान रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि फेरि सन्तास। देशभर आज 464 जनामा संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। समुदायमा नै कोरोना फैलिन लागेको भन्दै विभिन्न जिल्ला सिल। बाँकेको निषेधाज्ञा 3 दिन थप, कपिलवस्तु जिल्ला पनि सिल। बैतडीमा पहिरोमा पुरेर आमा छोराको मृत्यु, गुल्मीमा पहिरोमा पुरेर एकजनाको ज्यान गयो। कोहलपुरमा अनियमित विद्युत आपूर्तिले उपभोक्ता हैरान, रुकुम पश्चिमको सदरमुकाममा पनि हालत उस्तै। सुनको मूल्यले आफ्नै रेकर्ड तोड्यो, आज 1000 रुपैयाँले बढेर प्रति तोला 1,03,500 रुपैयाँमा कारोबार। र राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण अनिश्चित समयलाई स्थगित। कोभिड-19 को संक्रमणको जोखिम फेरि बढ्न थालेकोले प्रशिक्षण रोकिएको क्यानको भनाई। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।